सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा महत्त्वपूर्ण तीन मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको बुधबार औपचारिक रूपमा घोषणा गरिएको छ। हाल पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय अध्यक्ष रहेको उज्यालो नेपालले सुशासन, समृद्धि तथा सामाजिक न्यायलाई प्राथमिकतामा राखेको बताएको छ। यो सँगै अन्तरिम सरकारले फागुन 21मा प्रतिनिधि सभा सदस्यको लागि चुनावको मिति घोषणा गरेको परिप्रेक्ष्यमा नयाँ दल खोल्नेदेखि विभिन्न समूह र दलहरू एकीकृत हुने क्रम पनि बढिरहेको छ। यसले चुनावी सरगर्मी मात्रै बढेको छैन कि अब पुराना दल र नेताहरूको विकल्प खोजी तीव्र भइरहेको सन्देश पनि सार्वजनिक दिएको छ। एक रिपोर्ट।
कुलमान घिसिङको संरक्षकत्वमा गठन भएको उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि तथा सामाजिक न्यायलाई प्राथमिकतामा राखेर राष्ट्रहितको पक्षमा काम गर्ने उद्घोष गरेको छ। बुधबार काठमाडौँमा औपचारिक रूपमा पार्टीको सार्वजनिकीकरण गर्दै उज्यालो नेपालले आफ्नो घोषणापत्र समेत प्रस्तुत गरेको छ। घोषणापत्रमा मुख्य कार्यक्रम र उद्देश्य अवगत गराउँदै पार्टीको नारा उज्यालो नेपाल, उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य रहेको जानकारी गराइएको थियो। सुशासन र पारदर्शितालाई आफ्नो बाचा बनाएको सो पार्टीमा नेपाल र नेपालीको उज्यालो भविष्यका लागि राष्ट्रका सचेत, सक्षम, इमान्दार र प्रतिबद्ध नागरिकहरूको सहभागिता र संलग्नतामा नेपालको राजनीतिक अभ्यासमा नयाँ युगको प्रारम्भ गर्ने संकल्प र योजनाका साथ उज्यालो नेपाल जन्म भएको जानकारी गराइएको छ। घोषणापत्रमा वर्तमान संविधानलाई स्वीकार गर्दै केही व्यवस्थाहरूलाई संशोधन गर्ने उल्लेख गरिएको छ। साथै राजनैतिक आदर्श, विचार र मूल्य मान्यता, न्याय प्रणाली, सुशासन र पारदर्शिता अपनाइने समेत पार्टीको घोषणापत्रमा स्पष्ट पारिएको छ। शासकीय सुधारका सम्बन्धमा मन्त्रालयको संख्या पुनरावलोकन गर्दै प्रदेशमा प्रत्यक्ष मुख्यमन्त्री चयनसहित 5 सदस्यीय मन्त्रीमण्डल हुनुपर्ने सो पार्टीको घोषणापत्रमा उल्लेख गरिएको छ। यस्तै स्थानीय तहको चुनाव गैर दलीय हुनुपर्नेमा उज्यालो नेपाल पार्टीको घोषणापत्रमा उल्लेख गरिएको छ। उच्च राजनैतिक चेतना र चिन्तन प्रणालीको प्रतिनिधित्व गर्ने राजनैतिक दल स्थापना र विस्तार गरी सामाजिक न्यायको प्रत्याभूति गर्ने उद्देश्यले गठन गरिएको उक्त पार्टीले शासकीय प्रणाली र असल राजनैतिक संस्कार अभ्यासलाई महत्त्वका साथ अघि सारेको छ।
जनआन्दोलन र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति सम्मान गर्दै श्रद्धाञ्जली अर्पण गर्दछौँ। युवाहरूको विद्रोह विरोधले असल एवं नयाँ राजनैतिक संस्कारको स्थापना गर्ने जिम्मेवारी वहन गर्न आम नेपाली समुदायलाई आह्वान गरेको छ। नेपालीहरूको सपनालाई यथार्थमा बदल्न सक्दछ। तसर्थ आम नेपाली जनताले खोजेको सुशासन, समृद्धि र सामाजिक न्यायको आकांक्षा पूरा गर्न नयाँ दलको स्थापना गर्नु अपरिहार्य भएको छ।
उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सके मात्र मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन सकिने बताए। आगामी 21 फागुनपछि कस्तो सरकार बन्छ प्रश्न र चासो आम नागरिकमा रहेको उल्लेख गर्दै नयाँ विकल्पको रूपमा उज्यालो नेपाल पार्टीको स्थापना भएको घिसिङको भनाइ छ।
चुनावपछि के हुन्छ, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ।
रासोपा छोडेर हाल स्वतन्त्र रहँदै आउनुभएकी पूर्व मन्त्री सुमना श्रेष्ठले बुधबार उज्यालो पार्टी नेपाल घोषणा सभालाई सम्बोधन गर्दै मुलुकमा निकास दिन वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकता अपरिहार्य रहेको बताइन्। जेनजी विद्रोह मार्फत अपदस्थ भएका पुराना राजनीतिक दलका नेताहरूलाई कुर्सीमा फर्कन नदिन वैकल्पिक शक्तिहरूबीच आपसी सहकार्य आवश्यक रहेको उनको भनाइ छ।
हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ।
पार्टीको घोषणा सभामा सहभागीहरूले उज्यालो नेपाल दलहरूको भिडमा थप एक नयाँ दलको रूपमा मात्र नभई उज्यालो सपना साकार पार्न सक्ने नेतृत्व, कार्यकुशलता र अनुभव भएको दावी गरेका थिए। पार्टीले आम नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व तयार गर्न समेत उनीहरूले सुझाव दिएका छन्।
हाम्रा श्रद्धेय सभापति, आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामी आशा होइन विश्वास गरेका छौँ हजुरमाथि र सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरू, उज्यालो नेपाल पार्टीका सहयोद्धा साथीहरू र हामीलाई उत्साह दिन, प्रेरणा दिन, अझै थाक्ने बेला भएको छैन भन्न पाल्नुभएका यहाँहरू सबैजनालाई नमन गर्दै एकपटक जोरदार तालीले उज्यालो नेपाललाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै पार्टीहरू अहिले जन्मिरहेका छन्, धेरैले इलेक्सनमा भाग लिन्छु भनेका छन्। जति अब कति पाखा लाग्छन्, कति बिलाएर जान्छन् म भन्न सक्दिनँ। त यो उज्यालो पार्टीको चाहिँ भविष्य हेर्दाखेरि चाहिँ नि जसले हाँकेको छ यो पार्टी, त्यो व्यक्ति जो आफ्नो क्षमता देखाइसकेको छ, यो पार्टी त्यही व्यक्तिकै बलबाट यो चाहिँ नि बलियो भएर जान्छ भन्ने मलाई पक्का विश्वास छ। किनभने कुलमानजीले आफ्नो क्षमता देखाइसक्नु भएको छ।
राजनीतिमा सही, सक्षम र इमान्दार व्यक्तिहरू प्रवेश गर्नुपर्ने भनेर कार्यक्रममा सहभागीहरूले जोड दिएका छन्। कार्यक्रम स्थलमा पार्टीको हरियो झण्डा र चुनाव चिन्ह चिम अङ्कित टोपी लगाएर नेता, कार्यकर्ता र समर्थकहरू पुगेका थिए भने सभा हललाई समेत हरियो झण्डाले सजी सजावट बनाइएको थियो। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरो।